बोधि श्रवण धर्म संघले प्रथम संस्करणमा रहेको मैत्री धर्म नामक पुस्तकलाई पुनः संशोधित रूपमा मानव जगतको सुधार उद्धारको निमित्त पुनः दोस्रो पटक प्रकाशन गरेको छ। किताबमा उल्लेखित मैत्री धर्मका महावाणीहरू सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसंघ गुरुज्यूको मुखारविन्दबाट विभिन्न समयमा प्राप्त वचन अनुसार रहेका छन्। यस मैत्री धर्म पुस्तक मार्फत गुरुज्यूका सन्देशहरूलाई लोक समक्ष सकेसम्म स्पष्ट रूपले प्रस्तुत गरी सरल ढङ्गबाट बुझाउने प्रयास गरिएको छ। समयको विभिन्न कालखण्डमा घटित अनेकन कारणले संसारमा बिर्सदै र लोप हुँदै गएका अध्यात्म परम महाचेतन भाव शक्तिलाई उहाँ गुरुज्यूले बोधि मार्ग दर्शन मैत्री धर्मद्वारा पुनः अधिष्ठान गर्नुभएको छ। मैत्री धर्ममा के, कति, कुन र कस्तो नीतिविधिहरूलाई प्राथमिकताका साथ सर्वमानवले अपनाउँदै सृष्टिकर्ता गुरुमार्ग दर्शनमा अघि बढ्न सक्छ भन्ने ज्ञान गुण यो पुस्तकले सबै सबैका निमित्त स्पष्ट गराउनेछ। उहाँ महासम्बोधि धर्मसंघ गुरुज्यूको 6 वर्षसम्म महाकठोर त्याग तपस्याद्वारा प्राप्त बोधिमार्ग दर्शन मैत्री धर्मलाई अध्यात्म मानव जगतले उहाँ गुरुज्यूको अपार कृपा र आशीर्वाद स्वरूप प्राप्त गरेको हो। मानव लोकमा सृष्टिकर्ता गुरुमार्ग दर्शन गराई अधर्म भ्रमित तत्त्वलाई चिर्दै मानव, पशु प्राणी र वनस्पति जगतको कल्याण हेतु सत्कर्म गर्नमा उत्प्रेरणा प्रदान गर्ने बोधि मार्ग दर्शन मैत्री धर्मको प्रमुख उद्देश्य हो। अतः विश्व मानव समुदायमा सुख शान्ति स्थापना गर्न र गराउन बोधि श्रवण धर्मसंघको ठूलो भूमिका रहने स्पष्ट छ। मानवीय धर्म, कर्तव्य, पहिचान र उद्देश्य के हो, गुरुमार्ग दर्शन के हो भन्ने विषयहरूलाई पक्कै पनि मैत्री धर्म नामक पुस्तकले स्पष्ट गराइनेछ। मैत्री धर्म अन्तर्गत रहने विशेष सर्वमैत्री भावतत्व गुणमा आधारित नीति नियमलाई पालना गरेर मुक्ति मोक्षको मार्गमा यात्रा गर्न विश्व मानव जगतलाई उत्साह र प्रेरणा प्रदान गरिरहनेछ। परम पूजनीय महासम्बोधि धर्मसंघ गुरुज्यू यस धरतीमा अवतरित भई सम्पूर्ण अस्तित्वको रक्षा, शान्ति, सहजीवन, सह अस्तित्व निमित्त बोधिमार्ग दर्शन, भगवान मार्ग मैत्री धर्मको महाकठोर निराहार 6 वर्ष लामो तपस्याबाट प्रतिपादन गरी मानव जगतलाई समयमा ब्युँझाउन र मार्गमा लाग्न आह्वान गर्दै यो मैत्री धर्म पुस्तक परिमार्जित रूपमा दोस्रो संस्करण प्रकाशन गर्न वचन भए अनुसार बोधि श्रवण धर्मसंघले प्रकाशन गर्ने सुअवसर पाउँदा धन्य ठान्दै उहाँ गुरुज्यूप्रति असंख्य कृतज्ञता व्यक्त गर्दै सम्पूर्ण मानव जगतलाई यस महान मार्गमा लामबद्ध हुन आह्वान गर्दछ। सर्वधर्म सर्वगुरुहरू सर्वमानव समुदायलाई जीवनको मूल्य बोध गर्न र गुरु जप ध्यान पूजापाठ गरी मुक्ति मोक्षको पथ अँगाल्न मैत्री धर्म नै यो समयको महान धर्म मार्ग भएको यथार्थ मनन गर्न अपिल गर्दछौँ। यो मैत्री धर्म पुस्तकमा समावेश भएका महासम्बोधि धर्मसंघ गुरुज्यूका महान वाणीहरू ध्यानपूर्वक अध्ययन, चिन्तन, मनन र अनुसरण गर्न फेरि पनि मैत्रीय निवेदन गर्दछौँ। यहाँहरूको अमूल्य सल्लाह, सुझाव र सहयोगको अपेक्षा गर्दै यस धर्म पुस्तक प्रकाशनमा सबै दृश्य र अदृश्य सहयोगीहरूप्रति आभारी रहँदै मैत्रीय धन्यवाद दिन चाहन्छौँ। मैत्री मङ्गलम।